एकजना लेडिज आएर मलाई झ्याप्पै यहाँ कपालमा समातेर लडाउनु भयो, त्यो शर्मिला वाइबा भन्नेले। त्यस पछाडि ज्वाला सङ्ग्रौलाले यहाँ टोकेको छ, यो पुरै हात टोकेर मलाई यसरी हात टेकेको थियो, टोकेर सबजनाले मलाई लातै लातले यस्तो स्पोर्ट जुत्ताले खाँदेर यति मलाई बलले भ्याए जति मलाई आधी घन्टा कुट्नु उहाँहरूले।
प्रहरीले ज्वाला सङ्ग्रौला सहित तीनजनालाई पक्राउ गरी हिरासतमा लिएको छ। युवा सङ्घकी केन्द्रीय सदस्य खुसबु घिमिरेले दिएको जाहेरीका आधारमा उनीहरूलाई महानगरीय प्रहरी परिसर टेकुले हिरासतमा लिएर अनुसन्धान थालेको हो। पक्राउ पर्नेमा आफूलाई अभियन्ता बताउने ज्वाला सङ्ग्रौला, हिमाल उपाध्याय र शर्मिला वाइबा रहेका छन्। महानगरीय प्रहरी परिसर टेकुका एसपी रमेश बस्नेतले तीनजनालाई नियन्त्रणमा लिई मुद्दा चलाउने तयारी गरिएको बताएका छन्। उनीहरूमाथि कुटपिट, अभद्र व्यवहार तथा प्रहरीमाथि समेत हातपात गरेको अभियोग छ। खुसबुमाथि गत जेठ 16 गते गौशाला प्रहरी वृद्धको हिरासतमा ज्वालाको समूहले आक्रमण गरेको थियो। त्यस विरुद्ध खुसबुले टेकु प्रहरी परिसरमा उजुरी गरेकी थिइन्। प्रहरीले हिजो खुसबु र ज्वालाको समूहलाई छलफलका लागि बोलाएको थियो। त्यही क्रममा प्रहरीले तीनजनालाई हिरासतमा लिएको हो।
म जाँदिनँ, तिनीहरू एक्लै त म जाँदिनँ।
हुँदैन, एक्लै हुँदैन, एक्लै हुँदैन। एक्लै हामी छलफल गरेर एक्लै व्यक्तिलाई हप्काउने अनि तपाईँहरूको बोलायो, एक्लै कसलाई बोलायो तपाईँहरूले?
उहाँलाई मात्र बोलाउनु भएको नजानु
हुँदैन, हुँदैन, त्यो हुँदैन। मुद्दा दर्ता नगर्ने हामी पनि त्यही अनुसार जान्छौँ। हामी मुद्दा दर्ता गर्न आएको एक्लै गरेर गर्दैनौँ, हामी सामूहिक रूपमा गर्छौँ। मुद्दा दर्ता गर्न आएको ठुला कुरा मान्छे पिट्ने, चौकीमा लगेर मान्छे पिट्दा चाहिँ आनन्द हेर्, रमिता हेर्ने, अनि अहिले एक्लै डिएसपी कहाँ पठाइदिनु पर्ने को सुरक्षाकर्मी हो कि अपराध गर्ने? अपराध जन्माउने डिएसपी होइन,
अब कसरी जाने भन्नु?
एक्लै पठाइदिनु पर्ने, एक्लै जानुपर्ने अरे कस्तो आदेश गर्दैन भने अपराधको मुद्दा दर्ता गर्दिनँ भनेर भनोस् न डिएसपीले।
अस्ति एक्लै जाँदाखेरि मलाई कस्तो सुरक्षा भयो? म जाँदिनँ।
गत 16 जेठको घटनाबारे खुसबुको वर्णन उनकै शब्दमा भन्ने हो भने बिहान 10 बजे म 10 वर्षको छोरासँगै खाना खाइरहेको थिएँ। तलबाट डोरबेल बज्यो। छोराले बाहिर गएर कौसीबाट हेऱ्यो। मामु एकजना अङ्कल आउनुभएको छ, तल जानु रे छोराले भन्यो। किन आउनु रे सोध न मैले भने। छोरा फेरि बाहिर गयो र सोधेर आयो। प्रहरी अङ्कल रे गौशालाबाट आउनुभएको उसले भन्यो।
गौशालाबाट पुलिस अङ्कल आउनुभएको अरे मामु भन्नु।
प्रहरी भनेपछि म अलिक झस्किएँ। अघिल्लो दिन मलाई
पुलिस अङ्कल भनेपछि म तिमी भित्र खाना खाऊ म जान्छु भनेर म बाहिर निस्केँ। ऊ पनि सँगसँगै थियो। अनि मैले भने हजुर त लकडाउनको बेलामा पुलिस भन्नुहुन्छ सिधै गेटभित्र छिर्नु भयो नि, अब प्रहरी भनेर कसरी थाहा पाउनु, तल आउनुहोस् तपाईँ खुसबु घिमिरे हो भने। हजुर हो भने। तपाईँको गौशालामा निवेदन परेको छ, म सिभिल प्रहरी हो, तल आउनु भनेपछि उहाँको मास्क पुरै लाउनु भएको थियो, ज्याङ्गो मान्छे अनि कपाल लामो लामो भएको। त्यो भएपछि मलाई अघिल्लो दिन त्यसरी थ्रेड आइराखेको थियो। अनि मलाई डर पनि भयो कि अब उहाँ मान्छे पुलिस हो कि होइन भनेर कसरी थाहा पाउनु। तपाईँको कार्ड छ भने, किन कार्ड देखाउनु पर्यो तपाईँलाई, कार्ड देखाउनु पर्ने, तल आउनुहोस् न भन्नु। अनि कार्ड नदेखाइ म कसरी आउनु यस्तो कोरोनाको बेलामा, सिधै प्रहरी भनेर भित्र आउनुभयो। नभए पक्राउ पुर्जी त होला नि, देखाउनु न, पक्राउ पुर्जी भए पनि म आउँछु भने। त्योपछि छैन छलफलको लागि हो भनेपछि मलाई अब जान मन लागेन। मैले कसैलाई फोन गरेर, मेरै आफन्तहरू कसैलाई फोन गरेर मलाई यस्तो यस्तो भएको छ म के गरौँ भन्दाखेरि पहिला गौशाला चौकीमा फोन गरेर बुझ्ने हो कि होइन, अनि त्यसपछि हो रहेछ भने जानु, नत्र नजानु भने मलाई अघिल्लो दिनको कुराहरू पनि गरेँ उहाँलाई। अनि भनिसकेपछि उहाँ त्यहीँ, अनि मैले त्यसो भए म गौशाला प्रहरीमा फोन गरेर बुझ्छु नि त, हजुर प्रहरी हो कि होइन के हो भनेर मैले सोध्छु अनि म आउँछु भनेपछि उहाँले के भन्नुभयो भने तपाईँले दुःख गर्नु पर्दैन, मै बोलाउँछु पुलिस, तपाईँलाई किन दुःख गर्नुहुन्छ भनेपछि म हात धुनलाई भित्र गएँ किचनमा। अनि किचनबाट अनि हात धोएर बाहिर निस्किँदा त हजुरको एउटा पुलिसको गाडीमा 7-8 जना प्रहरी, महिला प्रहरी सहित 7-8 जना प्रहरी, अनि त्यस पछाडि चाहिँ मोटरसाइकल र्याली जस्तो सामाजिक अभियन्ताको ग्याङ पुरै पुरै मेरो घरतिर आए त्यो बाटोबाट। म हेरिराखेको छु त्यहाँ कौसीमा छु म माथि। अनि आउँदै उयै हो घर भन्ने कसैले देखाउने। अनि घरभित्र आएपछि गेटभित्र छिरेपछि एकजना इन्सपेक्टर जस्तो लाग्छ मलाई, इन्सपेक्टर हो कि, तल आउनुहोस् तपाईँ भनेर भन्नुभयो। अनि तल आउनुहोस् तपाईँ भनेपछि खुसबु घिमिरे हो? हजुर हो भने। तल आउनुहोस् भन्नुभयो। अनि सर म लुगा फेरेर आउँछु। पर्दैन पर्दैन छिटो आउनु भनेर भनेपछि म लुगा फेर्नु पऱ्यो भनेर भित्र लुगा रुममा गएँ। आउँदा त सँगसँगै अब त्यो महिला प्रहरीहरू रुमभित्रै आउनुभयो, एकजना जेन्ट्स, दुईजना महिला प्रहरी, तिनजना। अनि मलाई उहाँ महिला प्रहरीले म्याम म लुगा चेन्ज गर्छु है भन्दाखेरि के घुम्न जान लाग्यो होला, लुगा चेन्ज गर्नलाई छिटो हिँड छिटो हिँड छिटो हिँड भन्नुभयो। अनि मैले जबरजस्ती लुगा चेन्ज गर्न भने। अनि मैले जबरजस्ती भित्र गएर लुगा हतार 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 गरेर लुगा फेरेँ। फेरेर आइसकेपछि उहाँहरूको पछि पछि गएँ। त्यो टाइममा चाहिँ मैले लुगा फेर्दै गर्दा चाहिँ उहाँहरूले मेरो घरको भिडियो खिच्नुभएछ, फोटो खिच्नुभएछ, यति अश्लील गाली गर्नुभएछ, यति सुन्नै नसकिने शब्दहरू। उसले मैले बाजी गरेर बनाएको घर, मैले चाहिँ अब वेश्यावृत्ति गरेर घर बनाएँ अरे, अब त्यस्ता खालका आरोप। दिनको 10,000 लिन्छे यसले, दिनमा 10-12 जना केटा ल्याएर सुताउँछ, त्यस्ता टाइपका त्यस्ता शब्दहरू उहाँहरूले चाहिँ बोलेको चाहिँ मेरो छिमेकीहरू, मेरो घरमा रेन्टमा बस्नेहरू सबैले सुन्नु भएको छ। त्यति गरेर म प्रहरी सँगसँगै तल गएँ। गइसकेपछि मलाई गाडीमा राखियो। गाडीमा राखेपछि म एउटा प्रहरीको मर्यादामा रहेर मैले कुनै एउटा भिडियो फोटो पनि खिचेको छुइनँ। अनि त्यो गाडीमा लगिसकेपछि अब थाहा पाउँछ जस्तै पछाडि पछाडिको ग्रुपले मलाई त्यो गौशाला पुगुन्जेल मलाई थुकेको छ। अनि एकजना हिमाल उपाध्याय र जेरी ताम्राकार भन्ने मान्छेले मलाई तँलाई बलात्कार गरेर 10 जना केटा भिडाएर यही जङ्गलमा लगेर फ्यालिदिन्छु मारेर, थाहा पाइस्, अब तेरो घर थाहा भयो हामीलाई, अब के गर्छ हेर्दै जा भनेर त्यस्ता शब्दहरू। पुलिसको गाडी हाँकिरहेछ अगाडि, म पछाडि बसेको छु। त्यहाँबाट पछाडि यति अश्लील शब्द थुक्दै त्यो ग्याङले मेरो भिडियो खिच्दै फोटो खिच्दै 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 गौशाला पुग्यो। गौशाला गाडी पुगिसकेपछि मलाई भित्र ल छलफल गर्न हिँड्नुहोस् भनेर मलाई छलफल रुममा लग्यो। लगिसकेपछि त्यो ग्याङभित्र पुरै आयो। भित्र पनि मलाई त्यस्ता अब भालु यो टाइपका गालीहरू मलाई यति वर्षा सबै प्रत्येकको मुखबाट पुरै गुन्ज्यो। सबैले मलाई त्यसरी गाली गरेको म एकदम चुप लाएर बसेँ। अनि उहाँले अब त्यो सिटमा बसेको थिएँ, भिजेको थियो, ऊ कट्टु मुतिसकी डरले भने कतिले। अनि त्यति गरेर म चुप लाएर केही बोलिनँ। अनि त्यहाँपछि डिएसपी साहब आउनुभयो, उनै हो लिएर आएको भनेर सोध्नुभयो महिला प्रहरीले। हो सर भन्नु। अनि आउनु, के हो तिमी मुख छाड्ने, गाली गर्ने, के अरे फोन गरेर अरूलाई थर्काउने, तिम्रो नाममा यहाँ निवेदन आएको छ, किन त्यसो गरेको, अर्काको व्यक्तिगत जीवनमा चाहिँ यसरी गाली बेइज्जती गर्न पाउँछौ भनेर। अनि त्योदेखि त्यो भन्नुभयो। अनि मैले सर मैले गल्ती गरेको छ कि मैले के गरेको छ भन्ने कुरा मेरा पनि प्रमाणहरू छन्, तारन्तार उहाँहरूले हो कि कसले हो यसरी मलाई फोन आयो हिजो, अनि थ्रेडहरू आइरहेछ भन्दा उहाँले एक रति पनि मलाई मेरो मोबाइल पनि हेर्नु भएन। मलाई जुन उहाँहरूले गरेका त्यो भिडियोहरू खिचेका, फोटोहरू खिचेका कुनै पनि चाहिँ उहाँले हेर्नै चाहनु भएन। अनि नहेरेपछि मलाई एक कुरो पेलेर यस्तो गर्ने, मनपरी गर्ने, लेख्ने, त्यहाँ तिम्रो बारेमा हामीलाई सबै कुरा थाहा छ भन्नुभयो डिएसपी साहबले। अनि त्यस पछाडि फाइल लगेको रहेछ मेरो वर्षौँदेखिको त्यो स्ट्याटसहरू कपी गरेर ज्वाला सङ्ग्रौलाले। अनि त्यो भएपछि त्यहाँ सबले मलाई झम्टेर आउन थाले। त्यतिखेर त्यो केटा मान्छेले पनि मलाई, त्यो जेरी ताम्राकारले पनि झम्टेर यसरी आएपछि तँलाई म जे पनि गर्छु हेर्दै जा, तेरो घरमै आएर थुतेर तँलाई कुटिनछु भने त के गर्छु यस्तो भनेपछि अनि त्यो केटा मान्छेहरूको ग्रुपलाई चाहिँ बाहिर पठाउनु भयो। ल तपाईँहरू बाहिर बस्दै गर्नु, बाहिर के अरे उहाँ जाहेरीवालाहरू चाहिँ भित्र बस्नुहुन्छ, उहाँहरूलाई बसाएर छलफल गरौँ, धेर भिडभाड भयो भनेपछि केटा मान्छेहरू चाहिँ बाहिर जानुभयो। उहाँहरूको अब के अरे युट्युबहरू सबै थियो, यहाँ खिच्न मिल्दैन भन्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि उहाँ जेन्ट्सहरू बाहिर जानुभयो। अनि बाहिर गइसकेपछि लेडिजहरू मात्रै त्यो अब अनि बुलेट बुलेट खालको यत्रो ज्याङ्गो ज्याङ्गो केटीहरू मैले नैनी जिन्दगी देखेको पनि थिइनँ।
अनि आएपछि यसले मलाई सर मुख छाडी यसो गरी भनेपछि एककोरो मलाई हप्काउनु भयो डिएसपी साहबले, ए अर्काको गाली गर्ने, तिमी सरकारको सपोर्ट गरेर चाहिँ व्यक्तिलाई मुख छाड्ने गाली गर्ने, धेरै हिरिक्क भएर सरकारको पछि नकुद, हामी सरकारको जागिर खाएर बसेका मान्छेलाई सरकारले कस्तो काम गरेको छ भन्ने कुरा हामीले राम्रोसँग बुझेको छौँ भनेर उहाँले त्यो भनिसकेपछि त्यहाँ छलफल गराउनु ल, यो मान्छे एकदम खतम रहेछ, यो यस्तो यस्तो पनि उ गरेको छ, छलफल गराउनुहोस् भनेर डिएसपी साहब बाहिर निस्किनुभयो। निस्किसकिसकेपछि तिनीहरूले फेरि त्यो लेडिजहरूले मलाई झम्टेर आए, झम्टिन खोजे गर्दा पनि मलाई मुखैमा ल्याएर यसो गर्ने, त्यो हात छोड्न मात्रै बाँकी थियो त्यहाँ प्रहरी हुँदा हुँदै। र पनि उहाँ प्रहरीले यसो नगर्नु उसो नगर्नु केही पनि भन्नु भएन। महिला प्रहरीले के भन्नुभयो, म्याम मैले त्यस्तो गरेको रहेछ भने ठिक छ, म कानुनमा आएको छु, सजाय भोगौँला, तर उहाँहरूले चाहिँ मलाई यस्तो मुख छाड्दा पनि तपाईँ किन चुप्प लागेर बस्नुहुन्छ भन्दा, त चाहिँ नबोल, तँ त रातभरि केटा लिएर हिँड्छेस् अरे, रातभरि केटा लिएर हिँड्छेस् अरे तेरो छोराले भनेको भन्नुभयो। मलाई यति चित्त दुखो। त्यो छलफल रुमभित्र उहाँको बोलेको धेरै प्रहरीहरूले सुन्नुभएको छ होला। पछि तिनचोटि दोहोऱ्याउनु भयो उहाँले, डिएसपी साहबको अगाडि पनि भन्नुभएको छ। अनि त्यस पछाडि एकछिनमा के अरे ल यहाँ पालै पालो बोल्नु पनि के त्यो केटीहरूलाई भन्दै गर्दाखेरि उहाँ फुत्त निस्केर बाहिर जानुभयो। फुत्त निस्केर बाहिर गइसकेपछि तिनीहरूले मेरो भिडियो खिच्न थाले, फोटो खिच्न थाले। अनि मलाई यसलाई यो त हान्नुपर्ने जस अब यसलाई त हान्नुपर्छ भन्न थालेपछि मैले तिमीहरूलाई यहाँ पुलिस चौकीभित्र छलफल रुमभित्र यसरी यस्तो मुख छाड्न मिल्छ, म आएको छु त इमान्दारपूर्वक, किन मलाई यसरी मुख छाडिरहेको तिमीहरूले, त्यो भिडियो नखिच भनेको। एकजना लेडिज आएर मलाई झ्यापै यहाँ कपालमा समातेर लडाउनु भयो, त्यो शर्मिला वाइबा भन्नेले। त्यस पछाडि ज्वाला सङ्ग्रौलाले यहाँ टोकेको छ, यो पुरै हात टोकेर मलाई यसरी हात टेकेको थियो, टोकेर सबजनाले मलाई लातै लातले यस्तो स्पोर्ट जुत्ता जुत्ताले खाँदेर यति मलाई बलले भ्याए जति मलाई आधी घन्टा कुट्नु भयो उहाँहरूले। आधी घन्टासम्म मलाई त्यसरी कुटेपछि मेरो शरीरमा हेर्दा लुगाइ थिएन, केही थिएन। कुट्दै गर्दाखेरि एकजना अर्कैको छलफल मिलाउन को एकजना अङ्कल आउनु भएको रहेछ, मैले उहाँलाई पछि हेर्दा देखिनँ। उहाँले मलाई के अरे एकजना लेडिजलाई यत्रो ग्रुप मिलेर यत्रो ग्याङ मिलेर यसरी नाङ्गे झार पार्दाखेरि यहाँ पुलिस खोइ, प्रशासन खोइ, यसरी किन यसरी कुट्न दिएको, यहाँ नाङ्गै लुगाइ च्यातिने गरी सबै नाङ्गै पारेर एकजना लेडिजलाई यसरी कुट्ने हो, यो खोइ यहाँको पुलिस अफिसर, खोइ महिला प्रहरी, यो अन्याय भयो तपाईँहरूको पुलिस चौकीभित्र भनेर उहाँले कराएको आवाज मैले सुने। म लडिरहेको थिएँ। त्यहाँबाट के भयो के भयो भनेर सबैजना प्रहरीहरू आउनुभयो, महिलाहरू प्रहरी अरू प्रहरीहरू। उहाँ त यति रमाउनु भएको थियो, विजया पौडेल भन्ने सही साहेब खितित्त हाँसेर उहाँले मलाई देख्दाखेरि पनि पुरै हाँसिरहनु भएको थियो। म उठ्नै सकेको थिइनँ, म भुइँमा लडिरहेको थिएँ, कसैले मलाई उठाएन पनि। त्यहाँबाट सबै पुलिसहरू आइसकेपछि त्यो लेडिजहरूले एउटै स्वरमा, सर यसले हामीलाई हाने कि, पहिला यसले हामीलाई हान्न आँटे आकी हो, हामीले छुट्याउँदा यसको लुगा च्यातेको। त्यति स्वरमा भनिसकेपछि यसले म खुसबुले नै हात हालेको रे, खुसबुले नै कुटेको भनेर उहाँहरूले चाहिँ मलाई आरोप लगाउनु भयो। अनि आरोप लगाइसकेपछि म लडिरहेको बेला एकजना प्रहरीभित्र छिर्नुभयो, को हो यो यसरी यहाँ तल सुत्ने, उयो उठ नाटक गर्छेस्, यो यही झगडिया यिनीहरू लापा गरेछन्, कपाल भुत्ला भुत्ली भएछ, म त यहाँ महिला प्रहरीलाई यहाँ छलफल गराउनुहोस् भनेर यता टेलिफोनतिर गएँ, यस्तो भइसकेछ, मलाई त यस्तो झगडा गर्छन् भन्ने जानेको भए त म यहाँ ल्याउनै थिइनँ भन्नुभयो डिएसपी साहबले। अनि त्यो एकजना प्रहरीले आएर, ओइ तेरो गेस्ट हाउस हो यहाँ नाङ्गै सुत्नलाई, उठ भन्नु। जबरजस्ती यस्तो समातेर जबरजस्ती म उठेँ। उठिसकेपछि मलाई त्यो अवस्थामा मैले मेरो भिडियो फोटो खिच्न आँट्दाखेरि यहाँ फोटो खिच्न मिल्दैन, भिडियो खिच्न मिल्दैन, त्यहाँ राख मोबाइल भनेर मोबाइल त्यहाँ राख्न लाग्नु। मैले रुँदै म मेरो एउटा यत्रो कपाल छ, यो कपालको फोटो खिच्छु, एउटा कपालको फोटो खिचेँ अनि मलाई थर्काइराख्नु भएको थियो। अनि त्यस पछाडि मलाई अब अब जे हुनुभयो, यस्तो झगडा भयो, लु अब मिलापत्र गराउनुपर्छ भनेर बाहिर बोलाएर सबै। अनि त्यहाँबाट युवा सङ्घको दुईजना सरहरू आउनुभएछ। अनि आएपछि अब जे यस्तो अब शरीर मेरो पुरै नाङ्गै थियो, मैले यसरी छोपेर म जबरजस्ती उठेँ। अनि त्यस पछाडि लु अब यी मिलापत्र गराउनुपर्छ, के अरे अब झगडा गरिहालेछन्, झगडा गर्न दिनु हुँदैन थियो भनेर डिएसपी साहबको रुममा लिएर जानु। त्यहाँबाट तिनीहरूले मलाई नै हात छोडे कि उसैले हात छोडे कि यो गरे कि त्यो गरे कि भनेर सबैले मलाई आरोप लगाए। अनि आरोप लगाइसकेपछि मैले भने, अनि त्यो ज्वालाको निवेदन हेरेर यो साइबर अपराधले हेर्ने केस हो, यो यहाँ हामीले हेर्न मिल्दैन, तपाईँको निवेदन यहाँ दर्ता हुँदैन, हेर्नै मिल्दैन, तपाईँ उहाँ भोटेबाल जानुहोस् कहाँ भनेपछि मैले रोएर के भन्यो भने डिएसपी साहबलाई, यदि तपाईँले यो निवेदन यहाँ हेर्नुहुन्न थियो भने निवेदनै दर्ता गर्ने नगरिकन मलाई एउटा योजनाबद्ध तरिकाले ल्याएर मलाई यहाँनिर यत्रो कुटेर नाङ्गै पार्दा पनि अलिकति तपाईँको भावनामा पनि चोट लागेन सर भनेपछि, अब हेर तिम्रो गल्ती छ, तिमी चुप लाग, तिमीले मुख छाड्या छौ। हेर्नु सबै उल्टो आरोप मलाई लगाइरहनु भएको छ उहाँहरूले। अनि त्यसो भनेपछि अब हेर मिलापत्र गर्नुपर्छ तिमीहरूले, तिमीले मिलापत्र गर्यो भने जित्छौ, तिमीलाई मुद्दा लाग्छ, अपराध लाग्छ, तिमीलाई जेल जान्छौ भनेपछि त्यो अहिले त यहाँ चौकीभित्र यसरी कुटे, तिमीलाई उहाँ बाहिर निस्केर तिमीहरू उनीहरूले मार्छन् कुट्छन्, थपक्कन मिलापत्र गर, त्योभन्दा राम्रो उपाय केही छैन भनेपछि म डरले मैले मिलापत्र गरेँ त्यहाँ।
उनीहरू एक्लै छ, उनीहरू एक्लै होइन, बाहिर ल्याउनु छ, बाहिर ल्याउनु, ती पत्रकारहरू बाहिर ल्याएर आउनु। एक्लै हुँदैन, हुँदैन, बाहिर लिएर आउनु
म जाँदिनँ, अस्ति म जाँदिनँ,
हुँदैन। हुँदैन, हटाइ गर्नु चौकीमा हुल गरेर जाने, अनि अहिले हामी एक्लै पठाइदिनु पर्ने। निर्घात नाङ्गै नाङ्गै बाउमा हेर्नुपर्छ।
नाङ्गै बनाएर कुटेको छ, म जाँदिनँ, तिनीहरू एक्लै छ, म जाँदै जाँदिनँ।
सुरक्षित होइन, हुँदैन, एक्लै हुँदैन, एक्लै हुँदैन।
हुँदैन भने ल जानुहोस्, ल भयो, ल जानुहोस्, ल जानुहोस्,
ल एक्लै हामी छलफल गरेर एक्लै व्यक्तिलाई हप्काउने,
जानुहोस् न। कसले हप्काएछ?
अनि तपाईँहरूको बोलायो एक्लै कसलाई बोलायो तपाईँहरूले?
उहाँलाई मात्र बोलाउनु भएको छ अहिले।
हुँदैन, हुँदैन, त्यो हुँदैन।
नजानुहोस् न, नजानु सकिएको हो, नजानुहोस् न त।
मुद्दा दर्ता नगर्ने हामी पनि त्यही अनुसार जान्छौँ। हामी मुद्दा दर्ता गर्न आएको एक्लै गरेर गर्दैनौँ, हामी सामूहिक रूपमा गर्छौँ। मुद्दा दर्ता गर्न आएको ठुला कुरा मान्छे पिट्ने, चौकीमा लगेर मान्छे पिट्दा चाहिँ आनन्द हेर रमिता हेर्ने, अनि अहिले एक्लै डिएसपी कहाँ पठाइदिनु पर्ने को सुरक्षाकर्मी हो कि अपराध गर्ने? अपराध जन्माउने त डिएसपी होइन, एक्लै पठाइदिनु पर्ने अरे, एक्लै जानु पर्ने अरे।
अब कसरी जाने भन्नु, अस्ति एक्लै जाँदाखेरि मलाई कस्तो सुरक्षा भयो, म जाँदिनँ।
कस्तो आदेश गर्दैन भने अपराधको मुद्दा दर्ता गर्दिनँ भनेर भनोस् न डिएसपीले।
सर हजुरको परिचय भनिदिनुहोस् न।
मेरो शेखर घिमिरे,
उहाँको के पर्नु?
खुसबु घिमिरे मेरो बहिनी
किन जानु लागेन।
हजुरको बहिनी।
हो।
अनि आज तपाईँहरूले उजुरी दिनुभयो होइन?
हामीले 15 गते गेट घटेको घटना होइन, र दोस्रो पटक मान्छे भगाएर यिनीहरूले हरेक कुरामा गर्दै गर्दै जाँदाखेरि ज्वाला सङ्ग्रौला जस्ता कथित सामाजिक अभियन्ताले भुल हुज्जत गरे डिएसपीले आफ्नो मिले मतमा मान्छे कुटाएर अफिसभित्रै एउटा सिसी क्यामेरा नभएको ठाउँमा महिला प्रहरी लगाएर मान्छे पिट्ने अनि त्यहाँबाट त्यसैलाई गल्ती देखाएर घर पठाउने नाङ्गै झार पारेको छ।
हजुर हजुर।
त्यो भिडियो पनि सबै हामीसँग छ होइन। र हामीले पटक पटक आएर जानकारी गराउँदा भेट गराउँछु भन्दै मान्छे बोलाउँछु भन्दै अहिले आएर आज चाहिँ बोलाउने आउने भनेको थियो। अहिले हामी मुद्दा दर्ता गर्न अहिले एकजना मात्रै बोलाउँछ। कतिसम्म अपराध गर्दैछ यिनीहरू।
एकजना भने खुसबुजीलाई मात्रै भित्र जानु भन्दैछ।
खुसबुलाई मात्रै अपराध गर्दा ऊ 100 जना भेला गरेर अपराध गर्छ, अनि अहिले एकजनालाई मात्रै बोलाउँछ।
हजुर।
मुद्दा दर्ता गर्दैन गर्दैन नि, हामी त्यही अनुसार जान्छौँ
तपाईँलाई चाहिँ भित्र जान दिएन?
होइन। हामी कसो, म एकजना जानै जाने नदिने, हामी म होइन एकजना मात्रै, खुसबु बाहेक अरू कोही नजाने अरे।
होइन, तपाईँलाई चाहिँ भित्र जान दिएन।
यो खुसबुजीलाई हातपात भएको चाहिँ समय अवधि चाहिँ कति भइसक्यो?
15 दिन भयो
15 दिन भयो। तपाईँले चाहिँ आज चाहिँ मुद्दा दर्ता गर्नु
आज मुद्दा दर्ता गर्ने टाइम थियो, तयार छ हामीसँग फाइल तयार भइसकेको छ लेखेर।
ढिलो भएन? हजुर।
अब त्यसलाई कसरी अगाडि बढ्ने कानुन रूपमा र विभागीय प्रमुखलाई पनि कारवाहीको दायरामा ल्याउनलाई दुईटा प्रहरी र र यहाँको डिएसपीसित कारवाही गर्न अब गरेन भने यही डिएसपी पनि कारवाहीको लागि भागीदार हुनुपर्छ। त्यही हो हाम्रो।
सर, कतै कतै सुनिएको थियो कि
खुसबुजी एक्लै चाहिँ जान नखोज्नको कारण चाहिँ किन तपाईँ असुरक्षित जस्तो महसुस गरेर?
उसलाई एक्लै बोलाएको अहिले होइन, यस्तो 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 एक्लै बोलाउनुको कारण के भने अब एक्लै बोलाएपछि डर र धाक देखाएर निजलाई डर धाक
ल ल यहाँ ठिक छ, यहाँ ठिक।
निज खुसबुलाई एक्लै बोलाएर होइन र हप्काउने अनि डर देखाएर तल पार्ने डिएसपीको नियत हो। खुला हेर्ने हिजोसम्म म आउँदा अघिसम्म मलाई दुई चारजना बस्दा हुन्छ भन्ने अहिले पुरा छिटो परिवर्तन हुन्छ भने कतिसम्म अपराध गर्दैछन् प्रहरीहरू। यो चाहिँ
सर, कहीँ कतै सुनिएको थियो तपाईँहरूको चाहिँ मिलापत्र हुन्छ भन्ने कुरा थियो नि, तपाईँहरू मिल्ने हो
मिलापत्र गर्ने भन्ने कुरो अब मिल्नेसम्म अब अपराध गर्दा आफू क्षमायाचना भागी भागी हिँड्ने, डिएसपीले भगाउने होइन, 20 जना लगेर एउटा प्रहरी चौकीभित्र हातपात गरिन्छ, एउटा महिलामाथि आक्रमण गरिन्छ, त्यो कहाँसम्म न्याय हो?
होइन? तपाईँहरू के उहाँहरूले मिल्न चाहन्छु भनेपछि तपाईँहरू मिल्ने हो?
मिल्न चाहने त वातावरणै छैन, वातावरणै छैन मिल्ने त।
यो हातपातको सिर्जना चाहिँ खासमा कसरी भयो सुरुमा?
यो चाहिँ रामवीर मानन्धरलाई एकचोटि श्रीनगर रवि लामिछानेले त्यो हात लेखे, हातपात गर्यो, गालमुखाल गरेको कुरालाई फेसबुकमा लेखियो, जनता टाइम्सले रवि लामिछानेको पर्दा उघार्यो भनेर एउटा लेख लेखेको छ।
अँ अँ अँ
त्यो लेख हाम्रो बहिनीले चाहिँ त्यसमा कमेन्ट गरेर लेखेको छ, पोस्ट गरेको छ सामाजिक सञ्जाल, उसले सबै भाषामै लेखेको छ।
अँ अँ अँ
र त्यो किन लेखिस् भनेर यिनीहरूले धम्क्याएर अब ठाडो उजुरी दिएर इलाका प्रहरी गौशालामा ठाडो उजुरी दिएर बोलाएर जबरजस्ती गरेर अनि त्यहाँ 20-22 जना बोलाएर प्रहरीले आफ्नै नजरमा हातपात गरेको घटना हो।
जानुभयो।
खुसबु घिमिरे भित्र जानुहुँदैछ। अब सर हुनुहुन्छ, उसको साथी हुनुहुन्छ, मुद्दा दर्ताका लागि जानुहुँदैछ।
गाडी आयो हजुर, अलिक साइड लगाइदिनुहोस् त, क्यामेरा निकालिदिनुहोस् त हजुर।
मुद्दा दर्ता गर्नको लागि जानुहुँदैछ।
क्या गाडी आयो गाडी।
म व्यक्तिगत रूपमा कसैको पक्ष विपक्ष भन्दा पनि यहाँ चेलीबेटीहरूको बिचमा लडाइँ झगडा तनाव हुनु भएन, मिलेर जानु पर्यो, समझदारी कायम गर्नु पर्यो।
हजुर हजुर।
सामाजिक काम गर्ने मान्छेहरूको बिचमा काटो चिनो हुनु भएन, गाड कोराको भुँडी फोराफोर गर्नु भएन, भाले जुदाई गर्नु भएन भन्ने मान्यता मेरो हो। र समाजसेवाको क्षेत्रमा ज्वाला बहिनीले गरिरहेको काममा अवरोध नहोस्, बाधा नहोस्, व्यवधान नहोस् र खुसबु बहिनीको पनि जिन्दगीमा कुनै त्यस्तो खालको तनाव नआओस् र दुई चेलीबेटी जो पहिला मिलेर काम गर्नुहुन्थ्यो, साथी हुनुहुन्थ्यो होला, आज यसरी झगडा गर्नु हुँदैन, तनाव गर्नु हुँदैन भनेर म यहाँ आएको हुँ। र ज्वालाजीले मलाई बोलाउनु भएको थियो र म आएको छु। र भित्र होइन, एउटा कुरो समझदारी गर्ने र दुई पक्षलाई मेलमिलाप, जस्तो अस्ति नरनाथ गौतम र हाम्रो गजेन्द्र नेम्बाङको बिचमा पनि मैले सम्झौता गराएको थिएँ।
तपाईँलाई बचाउको लागि बोलाउनु भयो।
काहीँ पनि कोही पनि थुनिनु राम्रो हुँदैन, तनाव राम्रो होइन। र यो एक महिनापछि झन्डै झन्डै घटना भएको 20-25 दिनपछि यो जो उजुरबाजुरको प्रक्रिया भएको छ, यो यसले राम्रो म्यासेज दिँदैन। मिलेर जानुपर्छ, समझदारी कायम गर्नुपर्छ र ज्वाला बहिनीले पनि काम गर्ने मौका पाउनुपर्छ।
मिल्ने छाटकाट देख्नु भएको छ पुण्यजी तपाईँले?
यस्तो दुई पक्षले गरेका कमजोरीहरू स्वीकार र हामी अबदेखि यस खालको व्यवहार गर्दैनौँ भनेर दुवै पक्षले समझदारी गर्दाखेरि राम्रै हो नि, आत्मालोचना गर्ने।
तर चौकीभित्रै हातपात भयो, हामीलाई हामी कहाँ समझदारी गर्ने पक्षमा छौँ भनेर लागिराख्नु भएको छ उहाँहरू त, खुसबुजीहरू।
अब यस्तो त्यो कुरो त प्रमाणित गर्ने खालका प्रमाणहरू हुनु पर्यो त्यसको लागि।
हजुर,
यदि त्यस्तो थियो भने उहाँहरूले यो केस दर्ता गर्न ढिलो गरिसक्नुभयो, किन गर्नु भएन त्यतिखेर भन्ने प्रश्न पनि आउला, एभिडेन्सका कुरा आउला। यो अदालती प्रक्रिया, कानुनी प्रक्रिया हुनाले यस विषयमा मैले धेरै खुनकुत्रो गर्न चाहिनँ, तर मेरो इन्फर्मेसन अनुसार सायद मैले अब अलिकति सम्बन्धित निकाय माननीय भीमरावल कमरेडसँग नि कुरा गरेँ र एसएसपी साहबसँग पनि मेरो कुराकानी भएको छ। मेरो बुझाइ अनुसार उहाँहरू मिलापत्र गर्नुहुन्छ र समझदारी कायम हुन्छ।
तपाईँले त छुटाइदिनलाई कुरा गर्नुभयो होइन?
ए बाबा, झगडा हुनु भएन, दुवै पक्षको बिचमा समझदारी हुनु पर्यो, मेलमिलाप हुनु पर्यो, मिलेर जानु पर्यो, आफ्ना शान्ति समझदारी कायम गरेर अगाडि बढ्ने एउटा मौका पाउनु पर्यो भन्ने मेरो भनाइ हो।
भनेपछि न्यायको लागि जुन अहिले प्रहरी चौकीभित्र जानुभएको छ त्यो चाहिँ व्यर्थ जान्छ त्यसो हुँदा।
होइन, इन्साफको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा पुण्य गौतमले कहिले पनि वकालत गर्न छाड्दैन। तर यति कुरा म तपाईँलाई भन्छु कि कसैले कसैलाई बदलाको भावना लिनु राम्रो होइन। अहिले थुनाइएला ल दुनियाँथरी पावर प्रयोग गरेर के भएर कानुनी उपचार खोजेर कसैलाई चोटै लागेको भावनामा है, फेरि बाहिरी चोट त मैले त्यस्तो के छ कसो छ मलाई त्यो थाहा भएन, त्यस्तो देखिएको छैन।
हजुर,
तर भावनामा चोट लागेको छ भने नि भोलि प्रतिशोधमा नजाओस् के। एकले अर्कालाई थुनाउने, फेरि रणाको मचाउने, सामाजिक सञ्जाल तताउने, सडक आन्दोलन गर्ने, यो कोरोनाको बेला दुःख पाउने, गरिब दुखी असहायको लागि काम गरौँ न, मेलम्चीमा जाउँ न।
भनेपछि पुण्यजी आजै रफादफा गर्ने प्रयत्न गर्दै हुनुहुन्छ यो केसलाई?
रफादफा मैले गर्ने भन्दा पनि मेरो म्याक्सिमम पहल के हो भने मलाई एसएसपी साहबले बोलाउनु पनि भएको थियो, म अलिकति ढिलो भइदिएँ। र मेरो भनाइ अहिले पनि के हो भने दुई पक्षको बिचमा म कसैको विपक्ष वा पक्षमा होइन, सत्य न्याय इन्साफको पक्षमा छु र दुई चेलीबेटीहरू मिल्नुपर्छ, कमी कमजोरी भयो भने पनि त्यसलाई सच्याउनु पर्छ, सबैले समझदारी गरेर जानुपर्छ भन्ने हो।
पुण्यजी, एउटै खाटमा सुतेपछि लाठी त लागि नै हाल्छ, त्यो स्वाभाविक कुरा भए होइन। तपाईँले बुझ्नुभएको यो घटनामा तपाईँले बुझ्नुभएको चाहिँ के, कसरी चाहिँ यो घटना सुरु भयो, झैझगडा कसरी सुरु भयो, थोरै पृष्ठभूमि बताइदिनु।
होइन, मलाई चाहिँ के लाग्छ भने यो तपाईँले भने बमोजिम यो व्यक्तिगत टसल र इगोले काम गरिरहेको छ र प्रतिशोधको भावनाले काम गरिरहेको छ र यसमा समझदारी यही हुनेछ कि हृदयको विशालता अपनाएर मिलेर जानु बहुत राम्रो हुन्छ।
हजुर
एकले अर्कालाई यस्तो कोरोनाको कहरको बिचमा थुनाउने आदि इत्यादि गर्नुभन्दा पनि मिलेर जानु एकदम राम्रो हुन्छ। राजनीति गर्ने मान्छेमा एउटा संस्कार हुन्छ, त्यो संस्कार के भने समन्वय गरेर जान्छ, मान्छेलाई मिलाएर जान्छ, मान्छेसँग समझदारी कायम गर्छ, भोलि मित्रता कायम गर्छ। र हामीले त दुश्मनको पङ्क्ति बढाउने होइन, मित्रको घेरा बढाउने हो नि त।
हजुर।
त्यसकारण विशाल हृदय बोकेर म खुसबु बहिनीलाई पनि भन्न चाहन्छु, खुसबु घिमिरे बहिनी तपाईँले पनि समझदारी गर्नुहोस्, ज्वाला बहिनी तपाईँ पनि सम्झौतामा आउनुहोस्।
खुसबु घिमिरेजी त तपाईँकै सङ्गठनको नेत्री हुनुहुन्छ होइन?
होइन, अहिले प्राविधिक रूपमा हामी नेकपा एमालेमा होला अब, तर वैचारिक हिसाबले हामी अलिकति अलग ठाउँमा पनि होला, वैचारिक हिसाबले अलिकति अलग होला, तर ज्वालाजीसँग उहाँले गरेका कामहरूलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो मान्यता हो। र त्यसको लागि अहिले जस्तो ज्वालाजीले मेलम्ची पीडितको लागि काम गरिरहनु भएको छ, अन्य पीडितको लागि खुसबुजीले पनि समाजको लागि काम गर्ने इरादा र अठोट बोक्नु भएको छ भने अब यो तनावमा किन अल्झिने के? यसले बेकार एकअर्कामा मनोमालिन्य पैदा गर्छ, झ्याउलो पैदा गर्छ, दिनचर्या खलबलाउँछ। त्यस कारणले गर्दाखेरि हृदयको विशालता अपनाएर दुवै पक्षले सम्झौता शान्ति कायम गर्दै कमजोरी गरेकाहरूले I am so sorry भन्ने र दुई पक्ष मिलेर जाने बाहेक विकल्पै देख्दिनँ।
हस् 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 पुण्य sir, हस्, thank you so much.
Thank you so much. र यसैको लागि म म्याक्सिमम पहल गर्छु।